अहिलेसम्मको कार्यप्रगति हेर्ने हो भने यो वर्ष पनि ठूलो मात्रामा बजेट फ्रिज जाने संकेत देखिएको छ। उपमहानगरपालिकाले चालु आर्थिक वर्षमा विकास अर्थात् पुँजीगत बजेट 90 करोड 52 लाख 2,614 रुपैयाँ छुट्याएको छ। जसमध्ये पौष मसान्तसम्म 2 करोड 8,643 रुपैयाँ अर्थात् 18% खर्च भएको धनगढी उपमहानगरपालिकाका लेखा अधिकृत चेतराज जोशीले जानकारी दिनुभयो।
टोटल बजेट हो हाम्रो 1 करोड 1 अरब 27 करोड 32 लाख मध्ये यो चाहिँ 6 महिनाको पौष महिनासम्मको खर्च 15 करोड 18 लाख 43,393 रुपियाँ 58 पैसा रहेको छ।
कति प्रतिशत जति चाहिँ खर्च भएको छ विकास बजेट चाहिँ?
विकास बजेट चाहिँ तपाईँको 15% अनि चाहिँ चालु चाहिँ खर्च चाहिँ 49%।
पहिलो पटक जनप्रतिनिधि पाएको उपमहानगरपालिकाले विकास बजेट खर्च भने विगतको तुलनामा अझ कम खर्च गरेको छ। नगरवासीले जनप्रतिनिधि आएपछि यो वर्ष विकास बजेट पर्याप्त खर्च होला भनेर आशा गरेका छन्। तर उपमहानगरपालिकाको अहिलेसम्मको कार्यप्रगतिले नगरवासीको आशालाई जीवित राख्न सकेको छैन। जनप्रतिनिधिले भने नगरवासीको आशा जोगाउन निर्धारित मितिसम्म 30% भन्दा बढी विकास बजेट खर्च हुने भनेर आश्वासन दिन छोडेका छैनन्। तर चालुतर्फ भने बजेट खर्च बढ्दै गइरहेको लेखा अधिकृत जोशीले बताउनुभयो।
त्यो सबै मिलाएर 17 करोड 48 लाख 25,703 रुपियाँ 75 पैसा यो चाहिँ चालु खर्चतर्फ हो, जसमा चाहिँ यो सबै सुविधाहरू पर्छ। चालु खर्च अन्तर्गतका कर्मचारीको तलब भत्ता भयो, जनप्रतिनिधिहरूको तलब भत्ता भयो, होइन, अब इन्धन सिन्धनहरू कार्यालय सम्बन्धी खर्चहरू पर्छ त्यसमा, योमा पर्छ भने पुँजीगत खर्चमा हाम्रो तपाईँको 15 करोड 18 लाख 43,393 रुपियाँ 58 पैसा भएको छ।
प्रथम चौमासिकमा झन्डै 30% भन्दा बढी विकास बजेट खर्च गर्नुपर्ने भए पनि विविध कारणले यति खर्च हुन नसकेको उपमहानगरपालिकाले बताएको छ। अहिलेसम्मको कार्यप्रगतिले यो वर्ष पनि ठूलो परिणाममा विकास बजेट फ्रिज जाने सम्भावना बढेको उपमहानगरपालिकाकै कर्मचारी बताउन थालेका छन्। जनक धामी, बीटीभी समाचार, धनगढी।